So much. Thank you. अतिथिहरूलाई स्वागत गरिदिनु भएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much. अहिले हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो प्रमुख अतिथिज्यूहरू, कलाकारजीहरू, हाम्रा फाइजल पनि आइसक्नु भएको छ, हाम्रो MSP, MBE, thank you so much for attending our best ever program. Thank you so much. अब हामी कार्यक्रम सुरु गर्न गएका छौँ। त्यसको लागि म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई शान्त भएर आफ्नो सिटमा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you. सर्वप्रथम त म आजका संयोजकहरू एसके श्रेष्ठ, भूपाल कार्की र राजेन्द्र बामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रम आयोजना गरिदिनु भएको र हाम्रो माझ हाम्रा नेपालदेखि आउनुभएका सम्पूर्ण प्रमुख अतिथिहरूलाई हामी समक्ष ल्याइदिनु भएको र कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. त्यसै गरेर आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, फेरि एकचोटि भन्न चाहन्छु, हाम्रो एनआरएन स्कटल्यान्डका अध्यक्ष हाम्रो दिवाकर पाण्डेजी, त्यस्तै गरेर हाम्रा एनआरएन युकेका उपाध्यक्ष मनिष खत्री र त्यस्तै गरेर हाम्रो निवर्तमान उपाध्यक्ष मोहन कार्कीजी, हाम्रा एनआरएनए स्कटल्यान्डका निवर्तमान तथा हाम्रो फाइभ कम्युनिटीका अध्यक्ष काशीराम भण्डारीजी, त्यस्तै गरेर हाम्रा फाइभ कमिटीका संरक्षक राम बगालेजी, त्यसै गरेर हाम्रा नेपाल स्कटल्यान्ड एसोसिएसन महिला समूह, त्यसै गरेर पञ्चकन्याका समूह हाम्रो राधा राईजी, त्यसै गरेर अरू सम्पूर्ण व्यक्तित्वहरू, सङ्घ संस्थाका अध्यक्षजीहरू, हाम्रो पञ्चेबाजा, हाम्रो मल्लिका पञ्चेबाजाका समूहहरू, हाम्रो व्यवसायजीहरू, विभिन्न सङ्घ संस्थामा लाग्नुभएका पदाधिकारीजीहरू, त्यसै गरेर समाजसेवीहरू र अभियन्ताजीहरूलाई म एकचोटि फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। Thank you so much. आजको कार्यक्रममा सबभन्दा प्रथम त हाम्रो फर्मल र सानो फर्मल कार्यक्रम सुरु हुँदैछ। यसको लागि हामी आसन ग्रहण कार्यक्रमबाट सुरु गर्ने गरेका छौँ। यसको क्रमशः हामीले नाम लिन जान्छौँ र आसन ग्रहणको लागि हामीले अगाडि सिटमा आइदिनुको लागि म हार्दिक गर्न चाहन्छु। र यसको लागि हाम्रो एनएसए महिला समूहको हाम्रो कोअर्डिनेटर हाम्रो कमला श्रेष्ठजी र त्यसै गरेर हाम्रा सचिव हाम्रो राधा दाहालजीलाई म अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र क्रमशः बाटो देखाइदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु हाम्रो अवसरहरूमा। सर्वप्रथम त आजका प्रमुख अतिथिहरू हाम्रो सभाध्यक्ष सामाजिक व्यक्तित्वसँगै महिला अभियन्ता श्री राधा राईजीलाई चाहिँ सभाध्यक्षको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. उहाँलाई चाहिँ नेपाली अभियन्ताको रूपमा हामीले उहाँलाई स्वागत गर्न चाहन्छु। Thank you so much Radha राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर आजका प्रमुख अतिथि हुनुहुन्छ शालीन एकदम भद्र माननीय एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री श्री राजेन्द्र प्रसाद लिङ्गदेनज्यूलाई म प्रमुख अतिथिको रूपमा चाहिँ आसन ग्रहण गर्नेलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ताली बजाएर स्वागतको लागि म हार्दिक गर्न चाहन्छु र हाम्रो महिला समूहबाट प्लिज फलो गर्दै उहाँलाई शीर्षमा लैजानुको लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरेर आजका विशिष्ट अतिथि प्रवास हाम्रा युवा नेता एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता माननीय श्री ज्ञानेन्द्र साईजीलाई आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you so much. त्यसै गरेर हाम्रा अर्को विशिष्ट अतिथि हुनुहुन्छ प्रवास विभागका प्रमुख शालीन सरल व्यक्तित्व श्री आनन्द अधिकारीजीलाई पनि म आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो अर्को विशेष अतिथि हुनुहुन्छ युवा नेता तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य श्री हिक्मत जङ कार्कीज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.
त्यसै गरेर हाम्रो अर्को विशिष्ट अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य श्री एसके श्रेष्ठजीलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजका विशिष्ट अतिथिमध्ये हाम्रा MSP MBE Mr. Faisal Chaudhary. I would like to request, please. Thank you so much. I would like to thank you again, Mr. Faisal Chaudhary. Thank you so much. उहाँले बिजीको सेड्युल हुँदाहुँदै पनि यहाँसम्म आइदिनु भयो। हामीलाई बिजी सेड्युलमा पनि हामीलाई हाम्रो एमएसपी, हाम्रो एमबिई मिस्टर फाइजलले हामीलाई टाइम दिई यहाँसम्म आइदिनु भएकोमा I would like to thank you again. Thank you so much, Faisal Chaudhary. त्यसै गरी हाम्रो अतिथि आज नेपालदेखि आउनुभएका हाम्रा कलाकार, चर्चित कलाकार, उहाँको गीत पनि सुन्नुभएको छ, त्यसैमा हामी नाचिरहेका छौँ। हिजो पनि नाच्यौँ, अस्ति पनि हामी नाच्दैछौँ र फेरि पनि नाच्नेछौँ। हाम्रा श्रीकृष्ण बम मल्लजीलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much. आजको मौकामा हामीलाई नेपालदेखि आउनुभएको मौकामा हामीले उहाँलाई पनि स्वागत गर्न पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर संयोजक हाम्रा प्रवासी नेपाली एकता समाज स्कटल्यान्डका संयोजक श्री राजेन्द्र बहामज्यूलाई पनि म आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर संयोजकमा प्रवासी नेपाली एकता समाज पानस स्कटल्यान्डका संयोजक श्री भूपाल कार्कीज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यस कारणले सबैलाई हाम्रो यस कार्यक्रममा उपस्थित भई कार्यक्रमलाई शोभा बनाइदिनु भएकोमा र कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा फेरि पनि एकचोटि यहाँका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई, समाजसेवीहरूलाई, अभियन्ताहरूलाई, महिला समूहहरूलाई, महिलाका अभियन्ताहरूलाई धेरै धेरै, त्यसै गरी आमा बुवाहरूलाई, हाम्रो कलाकारहरूलाई म फेरि पनि एकचोटि, त्यसै गरी हाम्रो बाजा समूहलाई फेरि पनि एकचोटि, हाम्रो मलिका बाजा समूहलाई पनि धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। आजको यस अतिथि कार्यक्रम धन्यवाद। हाम्रो आउनुभएको छ हाम्रो अतिथि, हाम्रो स्कटल्यान्ड एनआरएन स्कटल्यान्डका अध्यक्ष हाम्रो दिवाकर पाण्डेलाई पनि आफ्नो सिटमा आसन गर्नको लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरेर हाम्रो गोर्खा एसोसिएसनका अध्यक्षजी हुनुहुन्छ हाम्रो डम्बर बहादुर दाई, डम्बर दाई, डम्बरलाई आफ्नो आसन गर्नुको लागि म हार्दिक गर्न चाहन्छु। अगाडि आइदिनुको लागि म हार्दिक गर्न चाहन्छु। त्यसै गरेर हाम्रो एनआरएनए युकेका उपाध्यक्ष मनिष खत्रीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। धन्यवाद। त्यसै गरेर हाम्रा निवर्तमान एनआरएन युकेका उपाध्यक्ष मोहन कार्कीजीलाई पनि म आसन ग्रहणको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रा निवर्तमान एनआरएनए स्कटल्यान्डका अध्यक्ष तथा फाइभ कम्युनिटीका अध्यक्ष काशीराम भण्डारीजीलाई पनि म आफ्नो आसन ग्रहण गर्नको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो फाइभ कम्युनिटीका संरक्षक हाम्रो राम बगालेजीलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हाम्रो प्रवास नेपालका अध्यक्ष हाम्रो मोती खरेलजीलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरेर हाम्रो मनोनित एनआरएनए युकेका सदस्य शशि कार्कीजीलाई पनि म आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक चाहन्छु। त्यसै गरेर हिमालयन सेन्टरका अध्यक्ष हाम्रो टिका लिम्बुजीलाई पनि आफ्नो आसन ग्रहणको लागि म हार्दिक अनुरोध चाहन्छु। यदि म स्वयं पासापुचा गुठीका अध्यक्ष र नेपाल स्कटल्यान्डका अध्यक्ष म स्वयं मलाई पनि म यहीँ बस्नको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद। Thank you so much. युरोपेली समाजका भर्खर आउनुभएको छ नेपाली समाजका अध्यक्ष हाम्रो विष्णु बराजीलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध